दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजीले हिजो आह्वान गरेको आन्दोलन सोचे भन्दा हृदय विदारक भयो। कल्पना गरिएको थिएन त्यसरी नरसंहारमा सरकार उत्रिएला भनेर। प्रहरीलाई फुक्का फाल गोली चलाउने अधिकार किन दिइयो? युवाहरूको आन्दोलनलाई सम्बोधन गर्नुको साटो गोली चलाएर उनीहरूको ज्यान लिने काम किन गरियो? के लोकतन्त्रमा यस्तै हुन्छ? गणतन्त्रमा यस्तै हुन्छ? हामीले भन्दै आएका छौँ धेरै पहिलेदेखि सरकार निरङ्कुशतावादी कार्यशैलीका साथ अगाडि बढिरहेको छ। यो सरकारले कुनै पनि बेला अप्रिय घटना घटाउन सक्छ, यो हामीले बोल्दै आएका थियौँ। युवाहरूको माग के थियो? युवाहरूले स्वाभाविक रूपमा लोक कल्याणकारी राज्यको जस्तो परिकल्पना गरिएको हुन्छ त्यस्तै माग गरेका थिए उनीहरूले। उनीहरूको चाहना त्यही थियो। 28 वर्ष उमेर समूहका युवाहरूले आन्दोलन गरिरहेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले समेत मेरो पनि आन्दोलनमा सहभागिता जनाउने चाहना थियो। तीव्र चाहना हुँदाहुँदै पनि मलाई मेरो उमेरले दिएन, अन्यथा म यो आन्दोलनमा उपस्थित हुने थिएँ। मेयर बालेनले सामाजिक सञ्जालमै स्ट्याटस सार्वजनिक गरे। त्यो स्ट्याटसले स्पष्ट गरेको थियो युवा समूहको आन्दोलनप्रति मेयर बालेनको सहमति छ। मेयर बालेनले यिनीहरूको आन्दोलनलाई समर्थन गरेका छन्। आन्दोलनलाई समर्थन गर्नु भनेको उनीहरूको मागलाई हो समर्थन जनाएको। माग के थियो? म फेरि पनि दोहोर्याउँछु दर्शकवृन्द, युवाहरूको माग स्पष्ट रूपमा उनीहरूले भ्रष्टाचारको अन्त्य उनीहरूले खुलासा गरेका थिए। विभिन्न तरिकाले प्रचार गरेका थिए उनीहरूले। नेताहरू र नेताहरूका छोराछोरीहरू, नेताहरूका सन्तानहरू विलासी जीवन किन बिताइरहेका छन्? उनीहरूले विलासी जीवन बिताउन पाउने स्रोत के हो? नेताहरूको आय स्रोत के हो? उनीहरूको व्यापार के हो? उनीहरूको व्यवसाय के हो? उनीहरूको जागिर के हो? कहाँबाट आम्दानी गरेर उनीहरूले आफ्ना सन्तानलाई यस्तो विलासी जीवन बिताउन खर्च पुर्याउने गरेका छन्? युवाहरूको आवाज यही थियो। अनि अर्कोतिर अर्को वर्गलाई यी जेनजी युवाहरूले उजागर गरेका थिए। गरिब वर्ग जसका छोराछोरीले खान पाइरहेका छैनन्, जसका बाबुआमाले जागिर पाइरहेका छैनन्, रोजगारी पाइरहेका छैनन्, दैनिक जीविकोपार्जनबाट, दैनिक ज्यालादारी कामबाट हातमुख जोड्न समेत नपाइरहेका जनता र उनीहरूका बालबच्चाहरूको अवस्था के छ? त्यो दृश्य छर्लङ्ग हुने गरी राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्ने गरी देखाइदिएका थिए। खान पाइरहेका छैनन्, लगाउन पाइरहेका छैनन्, स्कुलमा पढ्न पाइरहेका छैनन्, उपचार पाइरहेका छैनन्, रोजगारी पाइरहेका छैनन्। एकातिर जनताको हालत यस्तो छ, अर्कोतिर नेताका छोराछोरीहरूको हालत के छ देखिएको कुरा छ, छर्लङ्ग छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दलीय पद्धति सुरु भएर काठमाडौँ अवतरण गर्ने बेलामा उहाँको आर्थिक अवस्था कस्तो थियो, आज उहाँको आर्थिक अवस्था कस्तो छ, त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्ने शेरबहादुर देउवाजीको आय आर्जनको माध्यम के हो, स्रोत के हो, कुन स्रोतबाट आम्दानी गर्नुभयो र आजको हैसियतमा उहाँ पुग्नुभयो? यही प्रश्न प्रधानमन्त्री केपी ओलीको हकमा पनि लागू हुन्छ, यही प्रश्न माधव नेपालको हकमा पनि लागू हुन्छ, झलनाथ खनालको हकमा लागू हुन्छ, प्रचण्डको हकमा लागू हुन्छ, मात्र होइन नेकपा एमालेका धेरै नेताहरूको हकमा लागू हुन्छ, नेकपा माओवादी केन्द्रका धेरै नेताहरूको हकमा लागू हुन्छ, नेकपा एकीकृत समाजवादीका धेरै नेताहरूको हकमा यही प्रश्न लागू हुन्छ। तपाईहरूको आम्दानीको स्रोत के हो? सबैले जवाब दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिमा आउनुभन्दा पहिले सञ्चारकर्मीकै भूमिकाबाट घाँटी सुक्ने गरी चिच्याइरहे। उनले जनताको आर्तनादको उनले वकालत गर्दै गए। वैदेशिक रोजगारीमा गएका युवाहरू लुटिएका छन्, ती लुटिएकाहरूको उद्धार गर्दै गए उनले। अझ दर्शकवृन्द, म यहाँहरूलाई जानकारी गराउँ, रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा उजागर गर्दै गएका भ्रष्टाचारजन्य नेताहरूका क्रियाकलापहरू त्योभन्दा मैले आफै सम्पादन गर्ने पत्रिका जनधारणा साप्ताहिकमा एक वर्षसम्म मैले अभियान नै चलाएको थिएँ। भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका नेताहरूले निर्माण गरेका भवनहरू प्रकाशन गर्ने र उनीहरूको भवन निर्माणको आम्दानी स्रोत खोज्ने काम मैले एक वर्षसम्म चलाएको थिएँ। उनीहरूका घर घरमा पजेरो गाडी सजाइएका थिए र त्यो पजेरो गाडी पजेरो सुविधाको नामले निकै चर्चित थियो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा सांसद पजेरो सुविधा दिइएको थियो। भ्रष्टाचार गर, अकुत सम्पत्ति छुपार र त्यो अकुत सम्पत्तिबाट भन्सार मिनामा पजेरो गाडी खरिद गर्न तिमीहरू सांसदहरूलाई छुट भयो। त्यो अवसर पाए सांसदहरूले। लगभग सबै सांसदहरूले पजेरो गाडी खरिद गरे र त्यो पजेरो गाडी खरिद गर्ने नियम पास गर्दै गर्दा अथवा त्यो प्रस्ताव संसदबाट पारित गर्दै गर्दा सँगसँगै महाकाली सन्धि पनि पारित गरियो। दर्शकवृन्द, महाकाली सन्धि नेपालको हितमा छैन भनेर हामी चिच्यायौँ, घाँटी सुक्ने गरी चिच्यायौँ, पत्र पत्रिकामा लेख्यौँ, जुलुस गर्यौँ, जेसुकै गरे पनि नेताहरूको कानमा गुन्जन भएन, सुनेनन् नेताहरूले। नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल, उनका सहयात्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, गिरिजा प्रसाद कोइराला, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, अहिलेका सभामुख देवराज घिमिरे, यी सबैको मिलोमतोबाट महाकाली सन्धि पारित भयो। महाकाली सन्धि पारित नगरौँ, यो राष्ट्रघाती छ। महाकाली सन्धिले नेपालको 40% पानीको हक गुमाएको छ। महाकाली सन्धिले महाकालीको उद्गम स्थल कहाँ हो, त्यो उद्गम स्थल किटानी नहुँदासम्म नेपाली भूभागमा भारतले आफ्नो दाबी गर्न सक्छ। त्यो आवाज त्यति बेलैदेखि उठेको हो। दिवंगत नेता प्रेमसिंह धामी हुनुहुन्थ्यो, जसले पत्र पत्रिकामा बारम्बार लेखेर नेताहरूलाई खबरदारी गर्नुभयो। बारम्बार उहाँले जुलुस प्रदर्शन गर्नुभयो, जुलुसको नेतृत्व गर्नुभयो, पुस्तकै प्रकाशित गर्नुभयो। महाकालीको मुहान कहाँ हो त्यो किटानी साथ उहाँले लेख्दै आउनुभयो। महाकाली सन्धि यदि गर्ने नै हो भने पानीको हक स्थापित गर र महाकाली नदीको मुहान किटानी गर। यो खबरदारी र यो सुझाव प्रेमसिंह धामीले बारम्बार दिनुभयो, तर माधव कुमार नेपाल र केपी शर्मा ओलीको बुद्धिको बिर्को खुलेन, सुन्दै सुन्नु भएन उहाँहरूले। आज पर्यन्त माधव कुमार नेपालले महाकाली सन्धिमा हामीले जे गरेका हौँ ठिक गरेका हौँ भन्नुहुन्छ। केपी ओलीले त्यही बेला भन्नुभएको थियो, वार्षिक 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुनेछ यदि महाकाली सन्धि पारित भयो भने। 29 वर्ष भयो त्यो महाकाली सन्धि पारित भएको, कहाँ गयो त्यो वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ? आज प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ, उहाँले त्यो प्रश्नको जवाब दिनुपर्ने आवश्यकता बोध गर्नुहुन्न। त्यो सवालप्रतिको जवाबदेहिता उहाँमा पटक्कै पनि छैन। यस्तै यस्तै विकृति र विसङ्गतिका क्रियाकलापहरू आजदेखि होइन दर्शकवृन्द। पञ्चायती व्यवस्था ढल्यो 2047 सालमा। 47 सालदेखि दलीय पद्धति सुरु भएर पनि तदनुकूलको संविधान जारी भयो। 2047 सालको संविधान भनेर त्यसलाई निकै चर्चा गरिन्छ। सर्वोत्कृष्ट संविधान भनियो, राजालाई संवैधानिक दायरामा बाँधियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो गर्दै सत्तारोहण गर्ने क्रम चल्दै गयो। आशा गरे, भरोसा गरे नेपाली जनताले, तर त्यो आशा र भरोसामा तुषारापात हुँदै गयो, गद्दारी हुँदै गयो, बेइमानी हुँदै गयो। देशमा रहेका सबै उद्योग कल कारखानाहरू कौडीको मूल्यमा निजीकरणको नाममा व्यापारीहरूलाई बेचिदिए। व्यापारीहरूलाई बेचिदिएका दृष्टान्तहरू अहिले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गाको नाममा, यो देशको अर्बपतिको नाममा चर्चा कमाएका विनोद चौधरी, उनी कसरी नाङ्गे झार भए त्यसबाट हामीले बुझिरहेका छौँ। त्यसै गरी भ्रिकुटी कागज कारखाना, यो देशकै कुख्यात एउटा उद्योगपति अर्को गोल्छा अर्गनाइजेसनलाई हस्तान्तरण गरियो। हरिसिद्धि इँटा टाइल कारखाना, यी जम्मै विदेशी दाता राष्ट्रहरूले सहयोग गरेर सुरुवात गरिएका उद्योगहरू थिए। सबै ठाउँमा वक्र दृष्टि भयो नेपाली काङ्ग्रेस र नेकपा एमालेको। यी दुईवटा राजनीतिक पार्टी सत्ता र प्रमुख प्रतिपक्ष, सत्ता र प्रमुख प्रतिपक्ष आलो पालो गर्दै यिनीहरूको लुटको साम्राज्य बन्यो देश। देशलाई अलिकति आर्थिक अवस्थातिर उकालो लगाउनु पर्नेमा यिनीहरूले बेरोजगारी सृजना गरेर आज 1 करोडको हाराहारीमा युवाहरूलाई वैदेशिक रोजगारीमा धाउनु पर्ने बाध्यात्मक परिस्थिति विकास गरिदिएका छन् देशभित्र। अझ तिनै युवाहरूले विदेशमा कमाएको रेमिट्यान्सबाट देश चलिरहेको छ। तिनै विदेशीका युवाहरूका परिवारहरूसँग युवाहरूले संवाद गर्ने माध्यम बनेको सामाजिक सञ्जालमाथि यिनीहरूको वक्र दृष्टि पर्यो। यही सामाजिक सञ्जालले गर्दा हामी अलोकप्रिय भएका छौँ, हामीले गरेका कुकर्महरू भण्डाफोर भइरहेका छन् भन्ने बुझाइ नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूमा भयो। अहिले भएको कुरा यही हो, युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा गएका युवाहरूले दुई चारवटा मोबाइलहरू खरिद गरेर देशमा ल्याउँछन् र आफ्ना साथीभाइ नातापातालाई दिन्छन् भने के फरक पर्यो? कौन सा ठुलो अपराध थियो त्यो? त्यसलाई रोकिदिए यिनीहरूले। एउटा मोबाइल भन्दा बढी ल्याउन नपाइने भनेर नियम बनाए, पटक पटक अंकुश लगाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा बित्तिकै उनीहरूलाई तथाकथित भन्सारको महसुल ठटाउने काम गरियो। एउटा भन्दा बढी मोबाइल ल्याइएको छ भने आफूले प्रयोग गर्दै आएको मोबाइल समेत भन्सार तिरेर भित्रिनु पर्ने अवस्थामा वैदेशिक रोजगारीमा गएका युवाहरूलाई यो देशका शासकहरूले पुर्याए। तर क्विन्टलका क्विन्टल सुनका तस्करी खुला भए फेरि त्यही अन्तर्राष्ट्रिय विमानस्थलबाट देखिएको कुरा हो। एक एक क्विन्टलका सुन आए, 30 किलोका सुन आए, 108 किलोका सुन आए, रोक्नतर्फ यिनीहरूको ध्यान पुगेन। तर एउटा मोबाइल रोक्न र वैदेशिक रोजगारीबाट आएका युवाहरूले जो आफ्नो पसिना बगाएर वर्षौं मजदुरी गरेर स्वदेश फर्किने बेलामा घाँटीमा एउटा सुनको सिक्री लगाएर आएका छन् भने पनि, हातमा एउटा अंगुठी लगाएर आएका छन् भने पनि त्यसको भन्सार तिरेर छिर्नुपर्ने परिस्थिति यिनीहरूले विकास गरे। यही हो जेनजी समूहले गरेको विद्रोह। विगत कालबाट सङ्ग्रहित हुँदै आएको हुँदै आएको हुँदै आएको एउटा आक्रोश थियो। यो आक्रोशको ज्वाला एक दिन विस्फोट हुनु थियो। मैले बारम्बार भनिरहेको थिएँ, आक्रोशको ज्वाला विस्फोट हुनेछ, त्यो ज्वाला विस्फोट भयो भने तिमीहरू सबैलाई बगाउनेछ, आत्मसमीक्षा गर, बुद्धिको बिर्को खोला भनेर मैले पचासौं पटक चिच्याएँ, तर बुद्धिको बिर्को खोलेनन्। आखिर परिस्थितिले कहाँ पुर्यायो त नेकपा एमालेलाई? त्यही नेकपा एमालेबाट माधव नेपाल निष्कासित हुनु पर्यो, झलनाथ खनाल निष्कासित हुनु पर्यो, वामदेव गौतम निष्कासित हुनु पर्यो, सीपी मैनाली अहिले पनि नेकपा मालेको बिँडो धानेर बसिराख्नु भएको छ, राधाकृष्ण मैनाली निष्कासित हुनु पर्यो। धेरै होनहार नेताहरू नेकपा एमाले निर्माणको निम्ति ठुलो योगदान पुर्याएका नेताहरू निष्कासित हुनु पर्यो। यदि इमान्दारिताका साथ नेकपा एमालेको नेतृत्व पंक्तिले, खास गरेर माधव कुमार नेपाल र केपी शर्मा ओलीले पार्टीको राजनीतिक कार्यदिशा अनुसारको काम गरिदिएको भए, पार्टीको आस्था अनुसार काम गरिदिएको भए गर्नुपर्ने काम के थियो? ल्याइएको थियो गणतन्त्र। माओवादीको 10 वर्षे जनयुद्धको परिणाम स्वाभाविक रूपमा गणतन्त्र त आएकै थियो नि। त्यो गणतन्त्र आएर जनताले के पाए, जनतालाई के उपलब्धि दिइयो, यसतर्फ मैले धेरै पटक चर्चा गरिसकेको छु, धेरै भिडियो बनाइसकेको छु मैले। गणतन्त्रबाट जनताले के पाए, जनताको आँगनमा गणतन्त्र आयो कि आएन, जनताको आँगनमा, जनताको घरमा लोकतन्त्र आयो कि आएन? लोकतन्त्र र गणतन्त्र भनेको जनतालाई खान पाउने व्यवस्था हुन्छ कि हुँदैन, जनताका छोराछोरीलाई पढ्ने व्यवस्था हुन्छ कि हुँदैन, जनताका छोराछोरीलाई उपचार गर्ने व्यवस्था हुन्छ कि हुँदैन, जनताका छोराछोरीले रोजगारी पाउँछन् कि पाउँदैनन्, जनताका छोराछोरीले आफू बस्ने घरमा बत्ती बाल्न पाउँछन् कि पाउँदैनन्, झिलिक्क बत्ती बालेर त्यो बत्तीको उज्यालोमा पढ्ने अवसर जनताका छोराछोरीलाई हुन्छ कि हुँदैन गणतन्त्रमा, लोकतन्त्रमा? यो प्रश्न मैले धेरै पटक उठाएँ, तर सुनिएन। मैले प्रश्न उठाएँ, केपी ओलीजी तपाईँको बालकोटको घर कसरी बन्यो, त्यो घर कसरी निर्माण गर्नुभयो? शेरबहादुर देउवाजी तपाईँले बुढा नीलकण्ठको घर कसरी बनाउनु भयो? झलनाथजी तपाईँले डल्लुको घर कसरी बनाउनु भयो? माधव कुमार नेपालजी तपाईँले कोटेश्वरको घर कसरी बनाउनु भयो? मैले सबै नेताजीहरूलाई प्रश्न उठाएको थिएँ, राम्रोसँग प्रश्न उठाएको थिएँ, तर त्यो प्रश्नको जवाब कसैले दिनु भएन। अनि मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम गरेको एउटा भ्रष्टाचार विरुद्ध कारबाही गर्ने निकाय खडा गरेका छन् यिनीहरूले। यिनै नेताहरूको दलाली गर्ने निकाय हो त्यो। नेताहरूलाई कारबाही गर्दैन त्यसले, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। त्यहाँ लगेर मैले 52 जना नेताहरूले गरेका भ्रष्टाचार र भ्रष्टाचारबाट आर्जित सम्पत्तिले निर्माण गरेका घर र ती घरको आँगनमा ठड्याइएका पजेरो गाडी तस्बिर सहित मैले प्रमाणको रूपमा पेश गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको थिएँ। आजको कुरा होइन दर्शकवृन्द, यो 2056 सालको कुरा हो। 2056 सालमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म स्वयं निवेदक बनेर दिएको त्यो उजुरी आज पर्यन्त त्यो तामेलीमा थन्काइएको छ। सायद रद्दीको टोकरीमै फालिएको पनि हुन सक्छ। उठेन त्यो मुद्दा। यदि त्यो मुद्दा उठेको भए धेरै नेताहरूले गरेका भ्रष्टाचारका फाइलहरू खुल्थे, धेरै नेताहरूको सम्पत्ति छानबिन हुन्थ्यो, धेरै नेताहरू सम्पत्ति शुद्धिकरणको मामिलामा कारबाहीको दायरामा तानिनुहुन्थ्यो। त्यसले एउटा जग बसाल्थ्यो, भ्रष्टाचार गर्नु हुँदैन, अकुत सम्पत्ति आर्जन गर्ने लोभमा फस्नु हुँदैन, नत्र फेरि हामीले यी 52 भाइले पाएको जस्तै दण्ड पाउनु पर्ने अवस्था विकसित हुन्छ भनेर त्रसित हुनुपर्ने अवस्था हुन्थ्यो। मलाई जानकारी छ दर्शकबिन, त्यो बेला जुन बेला मैले नेताहरूका घर र पजेरो गाडीको तस्बिर मेरो पत्रिकामा प्रकाशन गर्ने गरेको थिएँ, त्यो बेला कुनै पनि नेताले जब महल घरहरू प्रकाशन गर्न सुरु गरेपछि भवन निर्माणको अभियान नै रोकिएको थियो, नेताहरूबाट हच्किएका थिए। जनधारणा पत्रिकाले मेरो पनि घरको तस्बिर छाप्न सक्छ भनेर त्रसित मानसिकतामा गएका थिए त्यो बेला नेताहरू। तर उजुरी कार्यान्वयनमा नगएपछि मैले खालि घर प्रकाशन गरेर मात्र केही उपलब्धि हुने होइन।
एक वर्षीय अभियान मैले थाती राखेँ। त्यसपछि नेताहरूका बर्गेल्ती घरहरू बन्दै गए। त्यो अभियान मैले सञ्चालन गर्दै गर्दा केपी शर्मा ओलीको बालकोटको महल बनेको थिएन। आज बालुवाटारलाई बिर्साउने जस्तो घर त बालकोटमै बनाइसक्नु भएको छ केपी ओलीजीले। यी सबै गतिविधिहरूले आक्रोशित बनाएको थियो जनतालाई, युवाहरूलाई खास गरेर हेर्दै रहेका थिए। आफ्ना बाजेले भोगे, आफ्ना बाउले भोगे, आमाले भोगे, हामीले पनि त्यही भोग्नुपर्ने परिस्थिति। यो त सामाजिक सञ्जालमा चर्चा हुँदै आएको कुरो हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत त्यस पार्टीका नेताहरूले यो विषयलाई खुलासा गर्दै आएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले यही विषयलाई खुलासा गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रशंसामा रमाउने, उज्यालोमा रमाउने युवाहरू जसले कुलमान घिसिङलाई उज्यालोका नायकको संज्ञा दिएका छन्, उनीहरूले यही चर्चा गर्दै आएका थिए। बाजेहरूले तपाईहरूलाई मत हाले, बाउआमाहरूले तपाईहरूलाई मत हाले, हामीले पनि तपाईहरूलाई नै मत हाल्नुपर्ने, तपाईहरूलाई नै नेता बनाउनु पर्ने, ए नेताजीहरू हाम्रो पालो कहिले आउने। कतिपय युवाहरूले नेताहरूलाई विभिन्न सार्वजनिक कार्यक्रमहरूमा प्रश्न सोधेका घटनाहरू त हामीले स्मरण गर्नु पर्यो नि, तर नेताहरूले बुझेनन्, नेताहरूले पटक्कै बुझेनन्, बुझ्न चाहेनन्, बुझेनन् होइन, बुझेका छन्। हामीले गरेको भ्रष्टाचार सबै जानकारी छ जनतालाई भन्ने कुरा नेताहरूलाई जानकारी छैन। आज यो देशको परराष्ट्र मन्त्री को छ? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आरजु देउवा। उहाँको हैसियत के हो? कुन ठाउँमा निर्वाचनमा विजयी भएर आउनुभयो उहाँ? के हैसियतबाट उहाँ प्रतिनिधि सभाको सदस्य बन्नुभयो? यस्तो पद्धति बसाल्ने हो, यस्तो पनि कानुन संविधान बनाउने हो, टीका लगाएर सांसद बनाउन पाइने यो प्रथा त राजतन्त्रकालमा छँदै थियो नि, राजाले गरेकै थिए त। त्यही राजाले जे गरेका थिए आज गणतन्त्रकालका नेताहरूले पनि त्यही गर्ने हो भने के को लागि गणतन्त्र आएको हो त? कसरी जनताले यो तन्त्रलाई गणतन्त्र भन्ने? त्यो टीका प्रथाबाट सांसद बनाउने। मैले भन्दै आएको थिएँ, दुईवटा निर्वाचन क्षेत्रमा पराजित हुनुभएको थियो माधव कुमार नेपाल संविधान सभाको पहिलो निर्वाचनमा। दुईवटा निर्वाचन क्षेत्रमा जनताले अस्वीकार गरेको व्यक्तित्वलाई टीका लगाएर संविधान सभामा प्रवेश गराइयो अनि त्यही टीका लगाएर सभासद बनाएको कारणबाट उहाँलाई अझ संवैधानिक समितिको सभापति पनि बनाइयो। जनताले अस्वीकार गरेको व्यक्तिलाई त्यो टीका लगाउने कामको सुरुवात गिरिजा प्रसाद कोइरालाले र प्रचण्डले गर्नुभयो। उहाँहरूकै कारणबाट विकृतिको सुरुवात भयो, टीका प्रथाको सुरुवात भयो। त्यही टीका लगाएर सांसद बनेको, सभासद बनेको त्यो हैसियतबाट सभासद बनेका माधव कुमार नेपाल यो देशको कार्यकारी प्रमुख बनिदिनु भयो। उहाँलाई कतै पनि जनताको एक मत पनि चाहिएन। कस्तो आश्चर्यजनक कुरा हो भन्नुहोस् त। अनि गणतन्त्र आयो भन्छन् यिनीहरू, लोकतन्त्र आयो भन्छन् यिनीहरू। यो लोकतन्त्र होइन, ठोकतन्त्र हो। यो गणतन्त्र होइन, गणतन्त्र हो, गणतन्त्र, बन्दुकतन्त्र। देखियो नि त, 17 जनालाई गर्ल्याम गुर्लुम सडकमा ढालियो। अझ ढालिएकाहरू अस्पतालमा जीवन र मृत्युको बीचमा छटपटाइरहेका छन्। आजको दिनलाई कालो दिनको रूपमा चित्रण गरिरहेका छन् युवाहरू। जेएनजी समूहले स्कुल सञ्चालकहरू सबैलाई स्कुल बन्द गर्न आह्वान गरिरहेका छन्। स्कुलमा पढ्ने विद्यार्थीहरू सबै आऊ, हत्या गरिएका युवाहरूको रगतको बदला लिन सडकमा आऊ भनेर आह्वान गरिरहेका छन्। यो परिस्थितिको विकास कसले गरायो? हिजो कमसेकम प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा बोल्ने बेला जेएनजी समूह जस्तो संवेदनशील युवा समूह सडकमा उत्रिने तयारी गरिरहेको बेलामा उनीहरूको माग के हो, उनीहरूको मागलाई बुझौँ, उनीहरूको मागलाई सम्बोधन गर्न हामी तयार छौँ। जेएनजी समूह भनेको देशव्यापी रूपमा त्यो समूह हो। 17 जना काठमाडौँमा मारिएका छन्, 2 जना इटहरीमा मारिएका छन्, अरू कति घाइते भएका छन्। विभिन्न जिल्लाहरूमा पनि कर्फ्यू लागेको छ, काठमाडौँमा पनि कर्फ्यू लाग्यो। यो परिस्थितिको सिर्जना कसले गरायो? किन भयो यो परिस्थितिको सिर्जना? अझ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको विषयलाई अहंकारजन्य अभिव्यक्तिका साथ ठुलो बहादुरी गरियो भनेर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोलिदिनु भयो। प्रधानमन्त्री केपी शर्मा ओली त हुँदै हुनुहुन्छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ समेत यो सामाजिक सञ्जाललाई लगाएको प्रतिबन्धप्रति गौरव बोध गर्दै बोल्दै हुनुहुन्छ। कुन बहादुरी काम गरियो भन्ने कुरातर्फ ध्यान छैन, किन लगाइयो यो प्रतिबन्ध भन्नेतिर ध्यान छैन, कसको लागि हो यो प्रतिबन्ध भन्ने कुरा ध्यान छैन। कुनै विदेशी कम्पनी छ भने त्यो विदेशी कम्पनीलाई पत्राचार गरेर दर्ता प्रक्रियामा ल्याउने कि उपभोक्ता नेपाली जनतालाई प्रभावित तुल्याउने गरी, आक्रोशित तुल्याउने गरी सञ्जाललाई नै प्रतिबन्ध लगाइदिने, एकातिर देश छोड्न बाध्य बनाउने नेपाली युवाहरूलाई, 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता सिर्जना गर्ने, देशभित्र रोजगारी नदिने अनि ती युवाहरूसँग जोडिएका देशभित्रका अभिभावकहरूको सम्पर्क विच्छेद बनाइदिने, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएर। योभन्दा कुकर्म केही हुन्छ? योभन्दा ज्यादती केही हुन्छ? योभन्दा जनविरोधी काम केही हुन्छ? अनि यो गलत काम भयो, यो काम किन गर्नुभयो भन्दाखेरि उल्टै अझ साइबर क्राइम लगाएर थुनिदिउँला। थुनिएकै छ कतिपय साइबर क्राइम लगाएर। त दर्शकवृन्द, अझै पनि समय घर्किएको छैन। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले इतिहासको समीक्षा गर्नु पर्यो। सबभन्दा पहिला 2047 सालदेखि आज 2082 सालसम्म तपाईहरूले शासन गर्नुभयो। यो शासनको अवधि जोड्नुहोस् पहिले। 47देखि 82 सालसम्म कति बित्यो? यो शासन अवधि बीचमा तपाईहरूले के कस्तो लुट मचाउनु भयो र जनतालाई कहाँबाट कहाँ पुर्याइदिनु भयो, जनतालाई देशलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो, त्यो तपाईहरूले आत्मसमीक्षा गर्ने हो। सबै युवाहरूले उजागर गरिसकेका छन्, सार्वजनिक गरिसकेका छन्। उनीहरूका गुनासा के हुन्, उनीहरूका माग के हुन्, सबै कुरा तपाईहरूले बुझ्नु भएको छ। नेताहरूले बुझेको कुरालाई बुझ्दै नबुझे जस्तो गर्ने, बुझ पचाए जस्तो गर्ने गरेपछि के लाग्छ र? सुतेको अभिनय गरिराख्नु भएको छ तपाईहरूले, सुतेको अभिनय गरिरहनु भएको थियो। अब युवाहरू जागे, 19 जनालाई मारिसक्नुभयो, अझै कतिलाई मारेपछि तपाईहरू अघाउनु हुने हो? अझै पनि जो घाइते अवस्थामा अस्पतालहरूमा भर्ना भएका छन्, खचाखच अस्पतालहरू भरिएका छन्, तीमध्येमा कतिले जीवन गुमाउनु पर्ने हो, त्यो अझै कहाली लाग्दो खबरहरू आउनेछन्। आज युवाहरूले गुहार माग्नु पर्ने परिस्थिति विकास भयो। प्रधानमन्त्री त अभिभावक बन्न पर्ने हो, मन्त्रीहरू अभिभावक बन्नु पर्ने हो। अभिभावकहरूले आफ्ना सन्तानको माग के हो, त्यो मागलाई सम्बोधन गर्ने कि माग्ने सन्तानलाई गोलीले उडाइदिने, जीवन समाप्त गरिदिने, के गर्नुभयो तपाईँहरूले? यही हो गणतन्त्रमा हुनुपर्ने, यही हो लोकतन्त्रमा हुनुपर्ने, यसलाई भवितव्य मान्ने हो। त्यसकारण दर्शकवृन्द, नेताहरूले बुद्धि पुर्याइरहेका छैनन्। नेताहरू उल्टो गन्तव्यतर्फ अगाडि बढिरहेका छन्, कुकर्म गरिरहेका छन्। कुकर्मको विरोध लेखेर पनि नगरून्, बोलेर पनि नगरून्, जुलुस प्रदर्शनबाट पनि आफूहरूले गरेका कुकृत्यहरूको विरोध नगरून् भन्ने सोचका आधारमा नेताहरू गइरहेका छन्। यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको कारणले गर्दा युवाहरू बेसहारा महसुस गरिरहेका छन्। युवाहरूले हिजो कार्यक्रम सकिँदै गर्दा, हिजोको कार्यक्रम विस्फोटक अवस्थामा जाँदै गर्दा युवाहरूबाटै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गुहारिरहेका छन्। एकातिर भने अर्कोतिर जेलमा बसिरहेका रवि लामिछानेसँग भेटघाट बन्द गरिएको छ। यो के नाटक मञ्चन गरिएको हो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछाने आफ्नो पार्टीको सभापतिलाई नखु कारागारमा भेट्न गएको बेला माथिको आदेश छ आजको दिनलाई भेट्न नदिने भनेर जेल प्रशासनले जानकारी गरायो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई समेत भेट्न दिएन। मैले जानकारी प्राप्त गरेँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट, यो कुरालाई पुष्टि गरियो पार्टीको नेताहरूबाट। यो सरकारले के गरिरहेको छ? जेलमा बसेको व्यक्तिसँग समेत भेटघाट गर्न नदिने, सडकमा आवाज बुलन्द गर्न आउने युवाहरूलाई गोली हानेर उत्तेजित गराउने, यदि गोली हानेर लाठी प्रहार गरेर उनीहरूलाई उत्तेजित नगराइएको भए, उनीहरूको मागलाई सम्बोधन गर्नतर्फ ध्यान पुर्याइएको भए उनीहरू संसद भवन परिसरभित्र पस्थे, संसद परिसरमा प्रवेश गर्ने उनीहरूको आक्रामक अभियान अगाडि बढ्थ्यो, बढ्ने थिएन। त्यसकारण सरकारले आफै उत्तेजित बनाएको छ। यो उत्तेजित परिस्थितिलाई सम्हाल्नको निम्ति के गर्नुपर्छ, अरू देशहरूमा के गरिन्छ, नैतिक जिम्मेवारी बोधका साथ सरक्क जिम्मेवारीबाट बाहिरिने युवाहरूले राजीनामा माग गरेका छन्, प्रधानमन्त्रीको र अन्तरिम सरकारको गठनको माग गरेका छन् युवाहरूले। अब यसको विकल्प अब अहिलेको सत्ता सामु छैन। यदि सत्ताले धृष्टताका साथ अगाडि बढ्ने प्रयास गर्यो भने त्यसको परिणाम निकै नराम्रो सिर्जना हुने र देशले ठुलो क्षति बेहोर्नु पर्ने अवस्था विकसित हुन जान्छ। त्यसकारण सबै नेताहरू यति बेला गम्भीर बन्ने बेला हो। सबै नेताहरूले समीक्षा गर्नुहोस्, घटनाको समीक्षा गर्नुहोस्, देशको समीक्षा गर्नुहोस्, युवाहरूको आन्दोलनको समीक्षा गर्नुहोस्, बेलैमा सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।